अलराइट साथीहरू, यो हो हाम्रो बजाजको इलेक्ट्रिक स्कुटर चेतक र यो चाहिँ हाम्रो चेतकको चाहिँ टप मोडल 3501 रहेको छ। र आजको भिडियोमा चाहिँ हामी यसको टेस्ट ड्राइभ लिनेछौँ। र फर्स्ट अफ अल त beautiful colour looks quite nice है त। र यसको करेन्ट प्राइस तपाईँको चाहिँ 3,24,900 रहेको छ। र यसमा चाहिँ तपाईँको चाहिँ 3.5 किलोवाटको लिथियम आयरन ब्याट्री आउँछ र एकचोटि फुल चार्ज गर्नु तपाईँले चाहिँ 153 किलोमिटरको चाहिँ यसमा चाहिँ रेन्ज पाउनुहुन्छ त। सो आजको भिडियोमा चाहिँ हामी यसको चाहिँ टेस्ट ड्राइभ लिनेछौँ। यसको हाई स्पिड कति हुनेवाला छ, स्टेबिलिटी कस्तो हुनेवाला छ, सबै कुरा चाहिँ आज हामी चाहिँ टेस्ट गर्नेछौँ है त।
आउनुहोस् अब यसको टेस्ट ड्राइभ लिउँ। र चाबी फर्स्ट अफ अल यस्तो आउँछ तपाईँको होइन। सो यो बटन प्रेस गरेर चाहिँ तपाईँले स्कुटरलाई लक अनलक गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले अलरेडी प्रेस गरेर लक अनलक गरिसकेको छु होइन। सो एकदम दामी छ कि स्कुटर चाहिँ, हल्का होइन, चलाउन नि मजाको छ। र स्कुटर अन गर्नको लागि तपाईँले यो बटनलाई चाहिँ एकचोटि प्रेस गर्नुपर्छ, राइट साइडको कुनामा एकचोटि एकचोटि प्रेस गर्नुभयो भने चाहिँ तपाईँको स्कुटर चाहिँ यसरी ल अनलक हुन्छ त। सो फर्स्ट अफ अल तपाईँले यहाँ देख्नुभयो होला ब्युटिफुल तपाईँले चाहिँ 5 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल पाउँछ, जुन चाहिँ तपाईँको टच रहेको चाहिँ टचबाटै तपाईँले चलाउन सक्नुहुन्छ है। सो निकै राम्रो छ। यहाँ मोबाइल कनेक्टिभिटी लिएर तपाईँको म्याप स्याप डकुमेन्टहरूलाई नि सेभ गरेर राख्नु मिल्छ, ब्राइटनेसहरूलाई एडजस्ट गर्न मिल्छ है। सो एकदम राम्रो छ कि टच सेन्सिटिभ चाहिँ दामी छ है त। यता स्विच बटनहरू पनि छ, थुप्रै स्विच बटनहरू पनि छ होइन। रिभर्स पनि भयो, डिक्की अनलक गर्न सक्नुहुन्छ। यो बटन एकचोटि प्रेस गर्यो भने यो अनलक हुन्छ होइन। अनि यही बटनलाई दुईचोटि प्रेस गर्यो भने यो पछाडिको यो पनि ओपन हुन्छ होइन। र एउटा कुरा चाहिँ म तपाईँलाई के देखाइदिन्छु भन्दाखेरि यसको यो बटन चाहिँ तपाईँले दुईचोटि प्रेस गरिरहनु भने चाहिँ कति ठुलो यसको चाहिँ स्पेस छ कि, 35 लिटर्सको स्पेस छ कि है। सो देख्नुभयो होला टन्नै सामानहरू चाहिँ अट्छ कि है। सो दामी छ। अनि यहाँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ। र यो स्कुटरमा चाहिँ लगभग तपाईँले 950 वाटको चार्जर पाउनुहुन्छ, जुन चाहिँ तपाईँले चार्ज हुनलाई चाहिँ यो लगभग भनौँ 0 to 80% charge हुन चाहिँ लगभग तपाईँलाई चाहिँ 3 घन्टामै यसको चाहिँ दामी छ कि है। र 160 एमएमको ग्राउन्ड क्लियरेन्स, 129 केजीको यसको वेट हुनेवाला छ होइन। र हर्न पनि यसको चाहिँ एकदम लाउड छ क्या है, हर्न लाउड छ। अनि इन्स्ट्रुमेन्टको यो प्यानल एकदम राम्रो छ। र मोस्ट अफ त्यसको पार्टहरू चाहिँ तपाईँको चाहिँ मेटलमा आएको छ है त। आउनुहोस् एकचोटि यसको टेस्ट ड्राइभ लिउँ। र यसमा चाहिँ इको र स्पोर्ट्स गरी दुईवटा राइडिङ मोड पाउँछ है। र हेरौँ एकचोटि यसको एक्सेलरेसन टेस्ट गरेर हेरौँ है। र हामी चाहिँ अहिले यसको लागि अब चलाउनको लागि यो प्रेस गरेर तपाईँले डी चलाउनु भने ड्राइभ मोड जान्छ। एक्सेलरेसन हेरौँ है कतिको छ। हो ल ओइ, इलेक्ट्रिक स्कुटरको यही हुन्छ कि एक्सेलरेसन चाहिँ दामी हुन्छ कि। ल स्पिड हेरौँ है, 53, अहिले चाहिँ फुल थ्रटलमा गएको छ है, 60। हुन त कम्पनीले 73 भनेको चाहिँ यसको टप स्पिड, बट रियल वर्ल्डमा चाहिँ अलिकति धेरै नै जान्छ कि यसको है। 72 गइसक्यो, 74, 75, 76, 77, 78, 78, यसमा 80सम्म चाहिँ तपाईँ जान सक्नुहुन्छ है। ल 78 गयो है अहिले चाहिँ है। ल एक्सेलरेसन चाहिँ काफी राम्रो छ है। र बाई the way मेरो वेट चाहिँ 74 केजीको रहेको छ होइन। सो हाम्रो स्कुटीको वेट भनेको चाहिँ तपाईँको चाहिँ 129 केजीको छ है। र मिररको भिजिबिलिटी चाहिँ एकदम राम्रो छ है। र थ्रटल चाहिँ तपाईँले बिस्तारै लिनु होला है, किनकि यो इलेक्ट्रिक स्कुटर हो, वात्तै पावर आउँछ कि है। र ब्रेक पनि तपाईँको चाहिँ वाउ वाउ, ब्रेक चाहिँ कडक छ यार, कडक है। र यसको चाहिँ टर्न नेभिगेसन, टर्न घुम्नु पऱ्यो भने यसरी जानुपर्छ है। र यसको राम्रो के छ भन्दाखेरि तपाईँले टर्न घुमिसकेपछि चाहिँ तपाईँको स्कुटर चाहिँ आफै तपाईँको यो चाहिँ बन्द हुन्छ कि, ल हेर्नुहोस् है, आफै बन्द हुन्छ कि। र के छ भन्दाखेरि अर्को चाहिँ तपाईँले राइट जानु पर्ने राइटतिरको यसरी दबाउनु पर्छ, यता हेर्नुहोस् है। लेफ्ट जानु पऱ्यो भने लेफ्टतिरको है। प्रायः जसो बाइकहरूमा चाहिँ होइन तपाईँको एकै ठाउँमा हुन्छ नि त लेफ्ट राइटको होइन, बट यसमा चाहिँ छुट्टै छुट्टै छ है। र एकचोटि फेरि हेरौँ, एक्सेलरेसन चाहिँ दामी छ तपाईँको यार। बजाजको चेतक फाइनली हाम्रो चितवनमा पनि आइसकेको छ है। एनके मोटर्स भरतपुर सोरुममा आएर चाहिँ तपाईँले स्कुटरको टेस्ट ड्राइभ लिन सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ है। र 78 80को स्पिड भनेको चाहिँ I think ठिक छ यार। यतिको स्पिड भनेको चाहिँ एकदम डेली युजमा चाहिँ यतिको स्पिड चाहिँ इनफ छ कि है। 79 80 पुग्यो अहिले चाहिँ है। सो टच 80 पनि टच भयो होला है। र हाइवेतिर एकदम तपाईँको 100 150को स्पिडमा जान्छु भन्ने चाहिँ भएन क्यारे होइन, बट तपाईँको त्यही हो लगभग 70 80को स्पिडमा चाहिँ स्कुटर चाहिँ एकदम मजाको छ कि। र कति पनि नोइजहरू केही छैन होइन। मोटरमा चाहिँ बाई the यसमा चाहिँ 4 किलोवाटको मोटर आउँछ कि है। र 20 न्युटन मिटरको टर्क आउँछ। अनि पावर त खतरा छ कि यसको डेलिभरी है। अनि what else, तपाईँको चाहिँ ग्राउन्ड क्लियरेन्स भन्नुहुन्छ 160 एमएमको छ। र स्टेबिलिटी पनि राम्रो छ, हेर्नुहोस्। ओहो एकदम लाइट छ यार क्लिक गर्नलाई। र यसमा चाहिँ तपाईँले अगाडि र पछाडि तपाईँलाई 90 बाई 90 सेक्सनको टायर आउँछ, 12 इन्चको एलोय will भयो होइन। अनि तपाईँको चाहिँ ट्युबलेस टायर त हुने नै भयो। एकचोटि घुमाएर हेरौँ है, घुमाउन चाहिँ सजिलो लाग्यो मलाई यार, क्वाइट हल्का के ओहो धन्नै टेक्नु परेको। ल हेर्नुहोस् इजीसँग है। र घुमिसकेपछि चाहिँ यो टर्न इन्डिकेटर चाहिँ अटोमेटिक तपाईँको चाहिँ अफ हुँदो रहेछ कि, त्यो सम्झेर बन्द गरिरहनु नपर्ने कि है। यो राम्रो छ यार। यसमा चाहिँ रिभर्स पनि हुन्छ है, ब्याक गियर पनि जान्छ एकचोटि, त्यो पनि हेर्ने हो कि कसरी हो। ब्रेक चाहिँ एकदम राम्रो छ यार स्कुटरको, सहीलाई है। र रिभर्सको लागि चाहिँ तपाईँले यहाँ देख्नुभयो होला, यहाँ आर भन्ने मोड देखेको छ राइट साइडमा। यो आर प्रेस गर्नुभयो भने चाहिँ यो लिएर आर प्रेस गर्नु भने चाहिँ अब तपाईँको चाहिँ रिभर्स मोडमा जान्छ है। ल ए एकचोटि प्रेस गर्ने रहेछ। अब रिभर्समा चाहिँ तपाईँको चाहिँ थ्रटल लिने, तपाईँको गाडी चाहिँ ब्याक जान्छ कि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ओह ओइ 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 लगभग लगभग 5-6 को स्पिडमा ब्याक जाँदो रहेछ है। अब त्यसपछि ड्राइभमा जानुपर्ने, यसलाई अब बन्द गऱ्यो भने तपाईँको चाहिँ अब ड्राइभमा गयो है। ल हेर्नुहोस्, र यसमा चाहिँ तपाईँको इकोमा चाहिँ अलिकति रेन्ज धेरै आउँदो रहेछ, बट स्पिड कम हुन्छ होइन, त्यस्तो खासै होइन। मैले अघि ल्याएर चलाउँदाखेरि यसको चाहिँ इकोमा चाहिँ मैले 70सम्म पुऱ्याएको थिएँ, ए 70 होइन 69सम्म स्पिड के। अनि स्पोर्टमा चाहिँ तपाईँको 80को स्पिड थियो है। र वान सेकेन्ड हामी जाउँ। ओ या एक्सलरेसन चाहिँ दामी छ कि। सो कम्पेयर टु अरू इलेक्ट्रिक स्कुटरभन्दा यसको सबभन्दा राम्रो त बिल्ड क्वालिटी होइन। मोस्ट अफ the पार्टहरू तपाईँको मेटलमा आउँछ। अनि तपाईँको अरूको भन्दा यसको रेन्ज धेरै छ, 150 किलोमिटरको रेन्ज होइन कम्पनीले क्लेम गरेको छ। अनि तपाईँको यो जुन स्क्रिन एकदम टच सेन्सिटिभ छ, एकदम राम्रो छ, क्लिकी छ। अनि स्कुटरको स्टेबिलिटी राम्रो छ है, तपाईँको देख्नुभयो होला स्टेबिलिटी पनि राम्रो छ, तपाईँले त्यस्तो विधि केही छैन, एकदम क्विक छ कि, फन छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको यसको चाहिँ बुट स्पेस एकदम राम्रो छ, 35 लिटरको होइन, प्र्याक्टिकल लाइफमा तपाईँले एकदम युजफुल हुन्छ। अनि अर्को भनेको तपाईँको चाहिँ यसमा सिट पनि राम्रो छ, कम्फर्टेबल छ, तपाईँ दुईजनासँग मजासँग बसेरै होइन फ्यामिली मेम्बरहरू राइड गर्न सक्नुहुन्छ। र अरूभन्दा चाहिँ यो स्कुटर चाहिँ अलिकति छिटो नै चार्ज पनि हुन्छ है। तपाईँको मात्र 0 to 80% पुग्नलाई तपाईँले चाहिँ मात्र तपाईँको चाहिँ 3 घन्टामा यो चाहिँ हुन्छ। र बाई the way कम्पनीले तपाईँलाई चाहिँ यसमा चाहिँ सबैभन्दा राम्रो सानो चार्जर दिन्छ है। लगभग तपाईँको चार्जर चाहिँ मोबाइलको चार्जर जस्तै हुन्छ कि, सानो हुन्छ है। ल देख्नु होला, 950 वाटको चार्जर दिन्छ होइन। अनि राम्रो छ यार ओभरअलमा, मलाई चाहिँ बुट स्पेस चाहिँ राम्रो लाग्यो है। सो अब यो स्कुटरमा अब एकदम तपाईँ लङ राइड गर्छु भने चाहिँ अफकोर्स अलिकति अप्ठ्यारै हुन्छ होइन, किनकि यसको रेन्जको अलिकति समस्या हुनसक्छ। तपाईँले ठाउँ ठाउँमा कतै रोक्दै यदि चार्ज गर्नुहुन्छ यस तपाईँले लान सक्नुभयो, नत्र यो गाउँघरतिर चलाउन सिटी राइड गर्नको लागि चाहिँ एकदम काफी छ कि। तपाईँले एकचोटि फुल चार्ज गरेर तपाईँले 150 किलोमिटर चार्ज त तपाईँले एक दिनमा त I don't know सायद सकाउनु हुन्न होला होइन, प्र्याक्टिकल लाइफमा भन्दैछु है। सो गाउँघरतिर चलाउन तपाईँ चाहिँ दामी हुन्छ कि। जो मान्छे अलिकति 60-70को अप डाउन गरिरहन्छ नि किलोमिटर, उहाँहरूको लागि त स्कुटर सही छ क्या तपाईँले है। सो हाइवेमा पनि हेर्नुहोस् मजा, कस्तो राम्रो स्टेबिलिटी छ कि, हल्का है चलाउन चाहिँ राम्रो छ कि। र ब्रेक पनि तपाईँको हेर्नु है, वाउ क्या ब्रेक छ यार, झ्याम्मै ब्रेक लाग्छ कि है। ब्रेकहरू राम्रो छ, थ्रटल रेस्पोन्स राम्रो छ है। र स्कुटर चलाउन पनि हल्का छ कि है। सो गजबको छ यार। त्यही माथि तपाईँको यसको डिजाइन पनि एकदम राम्रो छ कि, डिजाइन पनि है, अनि कलर स्किम पनि एकदम प्रिमियम छ होइन। सो नाइस, मलाई चाहिँ मन पऱ्यो यार। र यसको एउटा डाउन साइडको कुरा गर्ने त्यही भने यसको फ्रन्ट सस्पेन्सन चाहिँ तपाईँको अलिकति पुरानो टाइपको छ कि फ्रन्ट सस्पेन्सन है, त्यो चाहिँ टेलिस्कोपमा दिनुपर्ने थियो। हुन त यो सिटी राइडहरूको लागि त्यो सस्पेन्सन एकदम काफी छ होइन, बट एकदम अफरोडिङहरूतिर जाँदा चाहिँ अलिकति गाह्रो गाह्रै, त्यसको फिडब्याक राम्रो नहुन सक्छ है। अनि अर्को भनेको यसको चाहिँ जो चार्ज गर्दा चाहिँ तपाईँको घरमा चाहिँ सकेसम्म 15 एम्पियरको जुन कनेक्सन छ भने नि पावर सप्लाई, त्यसको चाहिँ राम्रो चार्ज हुन्छ अरे क्या, छिटो चार्ज हुन्छ अरे कि है। सो 5 एम्पियरले भएको छ तपाईँ घरमा प्रायः जसो हाम्रो चाहिँ 5 एम्पियरै हुन्छ नि त होइन, 5 एम्पियरमा पनि चार्ज त गर्न मिल्यो, बट 15 एम्पियर छ भने चाहिँ राम्रो हुन्छ अरे। अनि मैले जहाँसम्म सुनेअनुसार तपाईँको यो चार्ज गर्दा चाहिँ अर्थिङ पनि लगाउँदा चाहिँ राम्रो अरे के, त्यो चार्जिङ जुन सकेटमा चाहिँ अर्थिङको कनेक्सन दिँदा पनि राम्रो हुन्छ अरे त। सो ओभरअलमा त यही हो स्कुटर, मलाई चाहिँ बिल्ड क्वालिटी, रेन्ज, पर्फर्मेन्स एकदम राम्रो लाग्यो होइन, ठिक छ, बिल्ड क्वालिटी पनि राम्रो छ। र तपाईँको त्यही हो, यसमा चाहिँ तपाईँलाई मोटरमा, ब्याट्रीहरूमा तपाईँको चाहिँ लगभग 3 वर्ष अथवा 50,000 किलोमिटरको वारेन्टी हुन्छ है। र यो चाहिँ तपाईँको फुल्ली IP67 rated पनि हो है, पानी पर्दा चलाउँदा नि भयो, हिलोहरूमा चलाउँदा नि भयो होइन। अनि तपाईँको चाहिँ what else, तपाईँको पानीतिर अलिकति डुबेर चलाउँदा पनि त्यस्तो खासै फरक चाहिँ हुँदैन है। र यसको थ्रटल चाहिँ तपाईँले बिस्तारै लिनु है साथीहरू, किनकि यो इलेक्ट्रिक स्कुटर हो, च्याप्पै पावर आउँछ कि। सो डेफिनेटली तपाईँले चाहिँ अलिकति सुरु सुरुमा चाहिँ तपाईँलाई चाहिँ आदत चाहिँ हुनैपर्छ ल। अनि अर्को भनेको तपाईँको यो टर्निङ स्विचहरू पनि दायाँ बायाँ छुट्टै छुट्टै छ कि, त्यो पनि तपाईँलाई चाहिँ थाहा हुन जरुरी छ ल। ल राइट, सो ठिक छ। र यता जाउँ, हाम्रो चाहिँ एनके मोटर्सको सर्भिस सेन्टर यतातिर रहेको छ, हेर्नुहोस्। डेफिनेटली स्कुटर चाहिँ मजाको छ यार, वाह।
Solid solid. So आउनुहोस्, हाम्रो एनके मोटर्समा हाम्रो स्कुटर आइसक्यो, टेस्ट राइड लिनुहोस्, आउनुहोस् होइन। अनि के के गर्नु छ तपाईँले चाहिँ यहाँ आएर गर्न सक्नुहुन्छ। र यही हो हाम्रो एनके मोटर्स होइन, यो चाहिँ हाम्रो एनके मोटर्सको सोरुम हो, पछाडि छु मैले होइन। सो यहाँ आएर चाहिँ तपाईँले बजाजको सम्पूर्ण बाइकहरू लिन सक्नुभयो, टेस्ट ड्राइभ गर्नु सक्नुभयो। हामीसँग फाइनान्स, किस्ताबत्ती सबै अभाइलेबल। सो गाइज, यो थियो हाम्रो बजाज चेतक स्कुटरको राइड रिभ्यू। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन्छ है, बाई है त।